राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल, आ हिन्दू राष्ट्र के सेवा कैलन बनौलन देश महान। संकट काल में देश डूबल बा, हिन्दू राष्ट्र हुन्छ नेपाल। देवों के देव महादेव जी बैठलन जाई के पर्वत हिमाल, देवों के देव महादेव जी बैठलन जाई के पर्वत हिमाल। आ देश के नेता राजेंद्र लिंगदेन, देश के नेता राजेंद्र लिंगदेन पवित्र भूमि नेपाल। संकट काल में देश डूबल बा, हिन्दू राष्ट्र।
जबसम्म हिन्दू अधिराज्य सहितको राज संस्थाको पुनर्स्थापना हुँदैन, यो गणतन्त्र फालिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
महेश बस्नेतलाई केही पनि नहुने, सन्दीप लामिछाने दोषी हुने, यहाँ आफ्ताब आलम छोडिने, दुर्गा प्रसाई जेल जाने यहाँ, अनि त्यसैलाई बचाएर तिनलाई स्यालुट ठोकेर बस्दा नेपाल प्रहरीको शिर उच्च भएको छैन, देशको शिर उच्च भएको छैन। देशको अस्तित्व मर्नु नेपाल प्रहरीको अस्तित्व मर्नु हो, जनताको होइन। त्यो बुझोस्, जनतालाई आक्रमण गर्न दियोस्। हामी भ्रष्टाचारी नेतालाई त्यो बेला मात्रै चलाउन सक्छौँ। सधैँ सडकमा आएर हामी नाचेर जाने हो र यहाँ।
देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ नेपाल प्रहरीको घेराबन्दीलाई तोडेर अगाडि बढिसकेको छ राजतन्त्र आन्दोलन। अनै छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर यहाँ झडप हुने माहौल सिर्जना भएको छ। पछाडिबाट उठाउन त्यो यस्तो समात्दा के
माया गर्ने मान्छे हो, माटोलाई माया गर्छौँ, झगडा गर्दैनौँ। त्यसैले तपाईँहरू भुल नगर्नुहोस्। माटोलाई माया गरेर राष्ट्रलाई माया गर्ने हामी योद्धा हो। त्यसैले तपाईँहरूले ढुक्क हुनुहोस्। हाम्रो आस्थाका बन्दी तुरुन्तै रिहा गरिदियो भने यो पनि हामी छोड्न तयार छौँ। यदि साँच्चीकै राज्य छ भने हाम्रो आस्थाको बन्दीलाई तुरुन्तै रिहा गर र साई युवा शक्ति नेपालको अध्यक्ष पशुपति खड्कालाई तुरुन्तै रिहा गर्न म माग गर्दछु। यदि होइन भने भोलि यो जे पनि हुन सक्छ। यो याद राख्नुहोस् नेपाल सरकारले र हाम्रो साथीहरूले छोड्दैन। अब याद राख, छोड्दैन। याद राख, याद राख, पहिल्यै भनेको छु मैले, याद राखेर बस। अब तिमीहरूको अब खैरियत छैन, म ग्यारेन्टी दिन्छु, तिमीहरूको हरेकको घर घर कुचेर मार्न तयार छौँ हामी। त्यसैले अझै पनि समेत भएर हाम्रो आस्थाका बन्दीलाई तुरुन्तै रिहा गर। कुनै कुनै झुट्टा आरोप नलगाओस्, झुट्टा नराम्रो कुरा नगरोस्, यही नै भन्छ। यो गणतन्त्र होइन, लुटतन्त्र हो। यो गणतन्त्र होइन, यो गणतन्त्र सिद्धिसक्यो। हिजो गणतन्त्र दिवसको दिन राजतन्त्रमय भएको तपाईँहरूलाई अवगतै छ, अहिले भन्न पर्दैन। जिन्दाबाद।
रवि लामिछानेलाई के भन्नुहुन्छ तपाईँहरू?
हजुर, रवि लामिछाने पनि देशको लागि चाहिने योद्धा हो।
रवि लामिछानेलाई के भन्नुहुन्छ?
हामी साई युवा शक्ति नेपालको तर्फबाट उहाँलाई पनि हामी सपोर्ट गर्छौँ र हामी नेपाली जनताले हरेकले सपोर्ट गर्छौँ।
रवि
हामी सपोर्ट होइन, सत्य मान्छेलाई सत्य बाटोमा लान हामी तयार छौँ। हामी नेपाली जनता जो सत्य गर्छ त्यसैको बाटो हिँड्ने हो, जसले गलत गर्छ त्यसलाई हामी छोड्नेवाला छैन।
राज संस्था र सनातन संस्कृतिमा फर्किनु पर्यो, उहाँले त्यो मुद्दा ल्याउनु पर्यो। उहाँको चाहिँ अहिले
यो जनता त्यसै कुटाएको होइन।
हिन्दू भएको देखिन्छ अहिलेसम्म राज संस्था र यो सनातन संस्कृतिमा उहाँ किन आउनुहुन्न अहिलेसम्म?
याद राख्नुहोस्, शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप पनि नगर्नुहोस्।
यति उहाँलाई पाइरहेको छ राज्यले, उनीहरूभन्दा 99% भ्रष्टाचार चाहिँ राज्यले गरिरहेको छ।
हामी मिलाउँछौँ, हाम्रो कर्तव्य हो, तर लाठीचार्ज नगर्नुहोस्।
रवि लामिछाने एउटालाई चाहिँ लगेर कोच्याउँछ, तर उहाँ पनि त सुध्रिनु पर्यो।
म त्यही भन्न चाहन्छु।
र सनातन संस्कृतिमा उहाँले किन त्यो मुद्दा बोकेर आउनुहुन्न?
यदि जनतालाई ज्यादा दुःख दिन थाल्यो भने
रवि लामिछानेले सनातन संस्कृति राज संस्थालाई यो राष्ट्रियताको मुद्दा बोक्नुपर्छ।
सकेसम्म अहिले पनि म भन्छु साथी हो, अहिले पनि प्रहरीलाई कसैले पनि हातपात नगर्नु होला, कसैलाई पनि।
उहाँ राष्ट्रको प्रधानमन्त्री हुने अवसर उहाँलाई हुन्छ। त्यसले गर्दा रवि लामिछानेलाई म आग्रह गर्छु उहाँका पार्टीका साथीहरूलाई, तर साथीहरू राष्ट्रभक्त साथीहरू आउनु भएको छ यहाँ, काङ्ग्रेस, एमाले, माओवादीका धेरै राष्ट्रवादी साथीहरू यहाँ आउनु भएको छ। उपस्थित उहाँहरूलाई स्वागत योग्य छ हामीलाई, होइन? सबै यो राष्ट्र सबैको साझा हो। म चाहिँ तपाईँको बेपत्ता परिवार चाहिँ तपाईँको 10 वर्ष जनयुद्धमा त्यहाँ बेपत्ता पारिएको परिवारको मान्छे, म गाईघाट उदयपुरबाट आएँ। आज त्यो माओवादी परिवारको मान्छे म आज राज संस्था भनेर किन आइरहेको छु? आज त्यो हत्या, हिंसा, अन्याय, अत्याचार, यो गणतन्त्र भनेको अपराधीलाई छुटकारा दिने, जिउँदै लगेर चाहिँ भट्टीमा चाहिँ निर्दोष जनताहरू लगेर जिउँदै जलाउने गणतन्त्र हामीलाई आवश्यक छ। पत्रकार मित्रहरू भन्नुहोस्, भन्नुहोस् जनसमुदायहरू, यो अपराधी गणतन्त्र हामीलाई आवश्यक छ छैन?
छैन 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 छैन।
त्यसले गर्दा यो अपराधी गणतन्त्र हो, यसमा धर्म छैन।
गुन्डातन्त्र, यो गुन्डाको सरकार हो।
धर्म निरपेक्ष भनेर भन्नु, राष्ट्रको धर्म हुँदैन।
धर्म पाइन्छ
उनीहरूलाई ईश्वरको धर्मप्रति ईश्वरको डर छैन, कुनै व्यक्तिको डर छैन, सर्वे साँडे गोरु जस्तो भएर राज्य चलाउन पाइन्छ।
साढे चोर पैसा खाएर
त्यसो भए तपाईँहरूले चाहिँ
पत्रकार मित्रहरू, यहाँहरूले व्यापक भण्डाफोर गर्नुहोस्, आवाजहरू जनताको घर घरमा पठाउनु होला।
सर, तपाईँ यसरी आन्दोलन गर्दै गर्दा के राजा फर्किनुहुन्छ?
राजा त निश्चित फर्किनुहुन्छ। राजा हेर्नुहोस्, नारायण हिटीमा चाहिँ नि भित्र्याएर मात्रै हामी चाहिँ नि मेरो घर उदयपुर हो, तर म चाहिँ हाम्रो राष्ट्रवादी शक्ति मेचीदेखि महाकाली आएको यो शक्ति छ नि, भोलिबाट 10 लाखको भिड हुन्छ, पर्सि 25 लाख, 50 लाखको भिडले के हुन्छ?
जान्छौँ
यो सरकारले थाम्न थेक्न सक्छ?
ए तपाईँहरूको भिड
सिधै लगेर नारायण हिटीमा हामी राख्ने समय आउँदैछ।
50 लाख भिड ल्याउन सक्नुहुन्छ तपाईँहरूले?
त्यो त अब हेर्नुहोस् न, मास, यो मासले एक एकजना मात्रै आह्वान गर्यो भने भोलि कति होला?
के हजुरलाई फु देखिराख्नु भएको छ? होइन, सार्वजनिक सत्ता कहाँ छ
5-5जना ल्याउँदा अरू 5 लाख बढ्छ। यो अनिश्चितकालीन हो, तर यो अन्याय अत्याचार, यो राज्यको दमनको विरुद्धमा, यो राज्यले चाहिँ तपाईँको श्री 6 बन्नेको कारणले गणतन्त्रको नाममा मखुन्डो ओढेर जहाँ को थियो सच्चा राष्ट्रवादी, सच्चा कम्युनिस्ट भनेको राजा महेन्द्र हो कि होइन साथीहरू भन्नुहोस् त? उहाँले माउसेतुङको राजदरबार त हेर्नुहोस्, यो चाहिँ जनताले खाली गराएर राजालाई श्रीपेच लगाएर मात्रै फर्किन्छ,
त्यो तपाईँ राजदरबार खाली हुन्छ?
न त फर्किन्नौ,
नभए फर्किनेवाला छैन। तर आहुति दिनु पर्यो भने पहिला हामी तयारी
जुन यो
हामी मर्छौँ,
भएर आएका छौँ। त्यसले गर्दाखेरि यो सरकारलाई हामी पहिला,
तपाईँहरू पहिला मर्नुहुन्छ।
मर्छौँ,
ए
तर सरकारलाई हामी निवेदन के गर्छौँ भने तपाईँहरू सुध्रिनुहोस्।
मर्छौँ, तयार छौँ।
तपाईँहरूलाई हामी बिचरा भन्छौँ, किनभने अमेरिकाको निर्देशन मान्नुहुन्छ तपाईँहरू। जनतालाई बुटले कुल्चेर लाउनु भएको छ। पुलिस प्रशासन, तपाईँको सुरक्षाकर्मी, सारा शक्ति तपाईँहरूसँग छ। राजधानी कब्जा गर भनेर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। यो लजास्पद चाहिँ विषय हो कि होइन पत्रकार मित्र भन्नुहोस् साथीहरू, हो कि होइन? त्यसले गर्दा सारा शक्ति हतियार सहितको सरकार, सारा शस्त्र अस्त्रलेको सरकारले निशस्त्र जनतामाथि दमन। तिनकुनेको घटनामा राज्यले जति पनि घटना घटायो होइन, प्रहरीका चाहिँ आइजिपी साहब दीपक, जो दीपक चाहिँ अहिले चाहिँ आइजिपी हुनुहुन्छ दीपक थापा, उहाँलाई केपी ओलीको चाहिँ सहसंयोजक भएर नेपाली जनतामाथि गोली बर्साउन प्रहरी भाइहरूलाई चाहिँ आदेश गर्न मिल्छ उहाँले?
पाइन्छ मिल्दैन।
पहिलो कारबाही त भोलि जनताले चाहिँ उहाँमाथि गर्छन्। जनताले हाम्रा निर्दोष पत्रकार मारिएको छ, निर्दोष चाहिँ त्यहाँनिर साथीहरूलाई गोली हानेर मारिएको छ, विद्यार्थी घाइते भएर अहिले मरणसन्न अवस्थामा छन्।
के जनताले गोली बोकेको थियो?
यही हो गणतन्त्र। गणतन्त्र के त शान्तिपूर्ण जुलुस, एउटा राष्ट्रिय गान बजाउँदा बजाउँदै गोली चाहिँ प्रहार गर्नु भनेको के यो चाहिँ यो संविधानको चाहिँ 2072 को संविधानले दिएको अधिकार हो त?
जुन यो चैत चैत सुन्नु, जुन यो चैत 15 को आन्दोलनले गर्दाखेरि दुर्गा प्रसाईलाई पक्राउ गरेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो नभएको कुराहरू उहाँले लादिराख्नु भएको छ। दुर्गा परसाई लगायतका हाम्रा सम्पूर्ण बन्दीहरूलाई रिहाई गर्नुपर्छ पहिलो सर्वप्रथम। त्यो उहाँहरूको रिहाईको लागि पनि हामी सारा नै राष्ट्रदेखि मेची महाकालीबाट यो जमघट हाम्रो रिहाईको लागि र राज संस्था तपाईँको सनातन धर्म संस्कृति हाम्रो चाहिँ 5 क्षेत्र 75 जिल्ला कायम गरेर यो संहिता खारिज गर्ने।
आएका छौँ।
प्रदेशको बजेटले आज तपाईँको चाहिँ यहाँ गाउँ 20 गाउँपालिकामा चाहिँ लगानी गरियो, विकासमा लगानी गरियो भने धेरै युवाहरूले रगत चाहिँ भोलि रोजगार पाउनुहुन्छ। लाखौँ लाख तलब दिएर हामी राख्न सक्छौँ। आज 3 खरब बजेट मात्रै प्रदेशलाई खर्च हुन्छ। त्यो अनावश्यक यिनीहरूलाई तलब र भत्तामा किन खुवाउने हामीले, हो कि होइन भन्नुहोस् साथीहरू? त्यसले गर्दा हामी दुर्गा परसाई पनि छिटो रिहा हुनु पर्यो।
उहाँसँग चाहिँ जो बन्दीहरू, हाम्रा आस्थाका बन्दीहरू राष्ट्रको चाहिँ यो राष्ट्र रक्षाको लागि, धर्म रक्षाको लागि जो सङ्घर्षमा आएका साथीहरू, निर्दोष साथीहरू फँसेका छन् र ती साथीहरू छिटो रिहा हुनु पर्यो। र अब आन्दोलन त हाम्रो दिन प्रतिदिन चाहिँ यति मात्र होइन, जनसागरहरू तपाईँको थाम्न सक्दैन, आन्दोलन जारी।
रोकिँदैन,
अब हामी शान्तिपूर्ण हेर्नुहोस्, कसैले काँडाले हिर्काउँछ भने हामी फुलले हिर्काउँछौँ, तर हाम्रो घाँटी नाकेर हामी सास फेर्न नसक्ने अवस्था हामीलाई राज्यले बनाउँछ भने हामी दैलो मारेर चाहिँ बस्नेवाला छैनौँ।
तपाईँहरू हतियार सहित आउनुहुन्न, शान्तिपूर्ण तरिकाले आउनुहुन्छ।
होइन, हामी शान्तिपूर्ण हो, हामी निशस्त्र शान्तिपूर्ण, तर हाम्रो घाँटी समाउन आउँछन् राज्यका पक्ष र यो चाहिँ भ्रष्टाचारी सरकार, जो चाहिँ अहिलेको चाहिँ भ्रष्टाचारी सरकारले आदेश गर्छ भनेर
तर हिजो त हतियार ल्यायो नि सर। सर हिजो त हतियार पनि उठाएछन् होइन?
यो एमाले उनीहरू यहाँ सुन्नुहोस्
कसले उठाएको थियो भन्नुहोस्?
पत्रकार मित्र, म एउटा निवेदन गर्छु यहाँहरूलाई। हिजो मात्रै हाम्रो चाहिँ के हो त भन्दाखेरि तपाईँको हिजो चाहिँ जनमतको सङ्ग्रहको चाहिँ एउटा चाहिँ अनुभूति भइसक्यो। उनीहरूको मान्छेहरू गाउँबाट खोजेर वडा वडाबाट ल्याएका कार्यकर्ताहरू बिचराहरू ती केटाकेटीलाई झन्डा बोकेर आएको 2000देखि 2500 भन्दा उहाँहरूको टाउको गन्दा भेटिँदैन थियो। तर हाम्रो जनसागरले रत्नपारबाट चाहिँ ती जुलुस ती छ, त्यहाँबाट उहाँबाट घेरा चाहिँ ती रत्नपार आइपुगेको जनसागरहरू बाटो ढाकेर होइन 5 लाखभन्दा माथिको जनसागर त हिजो मात्रै थियो, आज त्यसको डबल तयारी छ, बानेश्वरसम्म छ यो चाहिँ मास अहिले।
भनेपछि 10 लाखभन्दा बढी छ, 20 लाखभन्दा बढी छ।
हाम्रो तपाईँको चाहिँ 5 लाखभन्दा आज पनि कमी छैन, अब भोलि थपिँदै जान्छ।
त्यो हतियार के हो त हिजोको?
त्यो हाम्रो त्यो हतियार त उनीहरूको गुन्डागिर्दी हो।
त्यो गठबन्धन।
उनीहरू त प्रधानमन्त्रीले नि गुन्डागिर्दी गर भनेपछि अनि उनीहरू त गुन्डा भएर चाहिँ त्यो मनोबल बढाएर चाहिँ उनीहरू हतियार देखाउने पर्साउने, किनभने मर्ने बेलामा तपाईँको छिचिमिराको प्वाख आउँछ नि, अब त्यो अतालिएको हो क्या यो बेलामा।
ए पत्रकार तपाईँहरूले मार्छ सरकारले भनेपछि तपाईँहरूले गर्नु
अब चाहिँ केही डराएको।
ए डराएको।
अब हेर्नुहोस् न भोलि यो सत्ता उहाँहरूलाई पहिलो कुरो चाहिँ हामी निवेदन के गर्छौँ भने नेपाल सरकारका जति पनि मन्त्री परिषदमा जो जिम्मेवार हुनुहुन्छ जति गल्ती गर्नुभयो अब सुध्रिनुहोस्, नेपाल आमाको आँसु पुछ्नु सबै एकजुट हौँ भन्ने पहिलो आह्वान हो हाम्रो। काङ्ग्रेस एमाले माओवादीलाई उहाँहरूलाई हामीले पाखा लगाउने होइन, तर राष्ट्र संस्था राष्ट्रको प्रतीक हो, अभिभावकको प्रतीक हो। र कसले कारवाही गर्ने त भ्रष्टाचारीलाई? उहाँहरू त भ्रष्टाचारीलाई संरक्षण गर्नुभएको छ। केपी ओलीको कार्यकाल भ्रष्टाचारी संरक्षण, अब तपाईँको चाहिँ सम्पूर्ण दलहरू सबै भ्रष्टाचारलाई संरक्षण मात्रै गर्ने। आज किन भन्दाखेरि यो देशको दुर्दशा 10 वर्ष जनयुद्धको नाममा सातै दल भनौँ जति जति पनि गणतन्त्रका दल छन् यिनको मिलोमतमा माओवादीलाई जङ्गल पठाउने, अनि यहाँ खसीको टाउको देखाएर बाख्रा कुकुरको मासु बेच्ने भन्थे, आज त्यही हालमा बसेर पौडी खेला छन् नि यिनीहरू, भन्नुहोस् त साथीहरू।
हो।
त्यसले गर्दा यिनीहरू कति झुटको खेती गर्दा छन्।
जुन तपाईँ अहिले शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्नुभएको छ नि, यो राज्यसँग नेपाल प्रहरी पनि छ, नेपाल आर्मी पनि छ। फेरि पुनः चैत 15 गतेको जस्तो नेपाल आर्मी चाहिँ यो ठाउँमा नचाह्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी 2000 मर्न तयार छौँ,
हामी यहाँ 2000 होइन, हाम्रो मास 10,000 मर्नु पऱ्यो भने तयार भएर आइसक्यौँ। तर अन्तर्राष्ट्रिय अदालतमा बाँकी रहेका बाँचेका हाम्रा सुन मित्रहरू र अन्तर्राष्ट्रिय यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालतमा यिनीहरूलाई चाहिँ यिनीहरूलाई त्यतिखेर हाल्ने अवस्था चाहिँ यिनीहरूलाई त्यो दिन आउँछ नि त।
हाल्छौँ, हो मलाई जेल हाल्छौँ।
फेरि हामी त एक दिन संसार छोडेर जाने हो, तर राष्ट्र नेपाल आमाको आँसु पुछ्नुको लागि पहिलो शहीद हुन हामी मेचीदेखि महाकालीका तमाम दाजुभाइहरू हामी आइसकेका छौँ।
तर केपी ओलीजीलाई चाहिँ ज्ञानेन्द्र शाहीले जेल हाल्छु भन्नुभएको थियो, जेल हाल्छ यो राज्यले भन्नुभएको थियो, कानुनले भन्नुभएको थियो, साँच्चीकै हाल्छ?
तर
किन नहाल्ने?
किन नहाल्ने? तपाईँको उहाँहरू सुध्रिएर आएपछि एउटा अन्तरिम सरकार बस्छ, त्यो सरकारले भोलि गएर चाहिँ सबैजना अटेर कसले चुनाव गर्ने, त्यो चुनावमा जनताले कसले छान्ने, कार्यकारी प्रधानमन्त्री जो राष्ट्रको चाहिँ तपाईँको चाहिँ प्रमुख हुन्छ त्यो चाहिँ त्यसलाई चाहिँ कार्यकारी छैन।
संकटकाल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देश के बारे में सोचो भैया, अब तो हो गए देश कंगाल। देश के बारे में सोचो भैया, अब तो हो गए देश कंगाल। आ नेता लोग अपन बैंक भरलक, जनता सब भइल परेशान। संकट काल में देश फसल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देवी देवता मठ मस्जिद से भरल बाटे देश नेपाल। देवी देवता मठ मस्जिद से भरल बाटे देश नेपाल। आ संत महंत से घृणा करत बा नेता सबके देखी कमाल। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। एकजुट होके रहिया भैया, नेपाल के इज्जत बाची तत्काल। एकजुट होके रहिया भैया, नेपाल के इज्जत बाची तत्काल। आ हिंदू राष्ट्र बचावे खातिर सब कोई होखा ना तैयार। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल। राजा पृथ्वी नारायण शाह रहलन कैलन देश विशाल। आ हिंदू राष्ट्र के सेवा कैलन बनौलन देश महान।
संकट काल में देश डूबल बा, हिंदू राष्ट्र हुन्छ नेपाल। देवों के देव महादेव जी बैठलन जाई के पर्वत हिमाल, देवों के देव महादेव जी बैठलन जाई के पर्वत हिमाल। आ देश के नेता राजेंद्र लिंगदेन, देश के नेता राजेंद्र लिंगदेन पवित्र भूमि नेपाल। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र। कहेला अख्तर परदेसी, कहेला अख्तर परदेसी सिमरौनगढ़ में जेकर मकान, कहेला अख्तर परदेसी सिमरौनगढ़ में जेकर मकान, आ ज्ञानेन्द्र साई के सर पर कफन आगे चला वीर जवान। संकट काल में देश डूबल बा, हिंदू राष्ट्र, जय नेपाल, जय देश, जय नरेश।
भगवान श्री पशुपतिनाथको, भगवान श्री गौतम बुद्धको, हाम्रा 33 कोटी देवी देवताको, नेपाल आमाको र आजको एकमात्र संकल्प, एकमात्र नारा, एकमात्र उद्घोष सनातन हिन्दू राष्ट्र नेपालको, हाम्रो सनातन पुरातन प्राचीन हिन्दू अधिराज्यको only one most ancient country, most wonderful beautiful country Nepal, Nepal, Nepal. संसारमा देश धेरै छन्, धेरै हुनुपर्छ, तर सगरमाथाको देश एकमात्र, गौतम बुद्धको देश एकमात्र, 33 कोटी देवी देवताको पूजा गर्ने एकमात्र देश, वैदिक बौद्ध जैन सिख किराँत मिलेर बनेको बाँचेको देश, सय थरी गोडा एउटै चाल, सय थरी बाजा एउटै तालमा रमेको देश र सधैँ सबको भलो चिताउने भवतु सब मङ्गलममा रम्ने एकमात्र देश। र दुनियाँले कसरी बाँच्ने, कसरी खाने, के खाने भनेर नजान्ने बेलामा, पोटेटो फेस्टिभल मनाइरहेको बेलामा, पम्पकिन फेस्टिभल मनाइरहेको बेलामा एकमात्र देश हिन्दू राष्ट्र नेपाल, सनातन हिन्दू राष्ट्र नेपालको।
चाहिँ रहेर चाहिँ यहाँ अलि एकीकृत रूपमा संयुक्त रूपमा आन्दोलन आउनुभएको छ। उहाँहरूलाई चाहिँ को चाहिँ मनोबललाई घटाउनको लागि यति गरिएको हो। र दुर्गा प्रसाईले पछिल्लो समय जुन खालको वातावरण लिएर आउनुभएको थियो हो, जुन खालको माहौल ल्याउनु भयो तपाईँको चाहिँ भुइँ मान्छेको पक्षमा लघुवित्त सहकारी ब्याङ्क पीडित हो, राज्यले चाहिँ सब कसैलाई सुकुम्बासीलाई जग्गा बाँड्ने भन्छ हो, ब्याङ्क र सहकारीले चाहिँ सबै नेपालीलाई सुकुम्बासी बनाइदिइसके। त्यस्तो अवस्थाबाट चाहिँ
कतिपय यो प्रश्न जनताको प्रश्न, मेरो प्रश्न होइन।
हजुर
कतिपयलाई के पनि लागेको छ भन्दाखेरि दुर्गा प्रसाई आफैले त ऋण लगेको छ, के जनताको ऋण मास्न होइन अभियान चलाइरहेको छ भनेर भन्नुभएको छ कतिपय जनताले।
भाइ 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 म पनि एउटा व्यवसायमा मेरो पनि 20 करोड ऋण छ हो।
त्यो भनाइमा तपाईँले के भन्नुहुन्छ?
ऋण आफ्नो कोल्याटर राखेर हो, धितो राखेर ऋण लिन नि पाइन्छ, ऋण तिर्न नि पाइन्छ। दुर्गा प्रसाईले आफ्नो ऋण मिना गर भनेको छैन। 20 लाखभन्दा मुनि ऋण मिना गर्दाखेरि दुर्गा प्रसाईको त्यो क्याटेगोरीमा पर्छन् पर्दैनन्, म पनि पर्दैन भाइ। हाम्रो 20 लाखभन्दा धेरै छ ऋण, हामी त्यो क्याटेगोरीमै पर्दैनौँ। 20 लाखभन्दा मुनि ऋण तर यो सम्भव छ, सम्भव छ।
कतिपयलाई अझै यो प्रश्न
हामीले खाका निकालेका छौँ। 27 खर्बले विदेशी ऋण मागेर खाइसके हो। अब 15 खर्ब थपियो भने अरू थप ऋण ल्याएर चाहिँ नेपाललाई अऋणी बनाउन सकिन्छ 20 लाखभन्दा मुनिका। यदि त्यसो गरियो भने 5 लाख रुपियाँ 2 लाख ऋण लाग्ने बित्तिकै एउटा मान्छे झोला बोकेर विदेश जान्छ हो, यहाँ पैसा तिर्न सकिनँ भनेर।
खास
त्यसलाई ती जनतालाई नेपालमै राखेर काम लगाउन सकियो भने राज्यले चाह्यो भने किन सक्दैन?
भनेपछि तपाईँको यो अभियान जो तपाईँ खासमा यहाँ राजावादी आन्दोलनमा राजा ल्याउनुपर्छ भनेर आउनुभयो कि दुर्गा प्रसाईलाई रिहा गर्नुपर्छ भनेर यो माग लिएर आउनु?
होइन होइन, राज संस्था पुनर्स्थापना, राजा आउनुपर्छ भन्ने त हाम्रो 30 वर्ष अगाडिदेखिको माग हो। 30 वर्ष अगाडिदेखिको माग हो। 30 होइन 36 वर्ष भइसक्यो। 36 वर्ष भनौँ कि 1865 सालदेखि नै भनौँ न, 46 सालमा चाहिँ संवैधानिक राज संस्था बनाइयो र चाहिँ 65 सालदेखि 15 2 17 वर्ष भयो। 17 वर्ष अगाडिदेखि हामी राज संस्थाको पुनर्स्थापना आन्दोलनमा छौँ।
त्रिसठी मेरो प्रश्न यो हो,
तर सवाल के हो भने त्यहाँभित्र पनि आन्दोलनको दौरानमा जुन चाहिँ एउटा तपाईँको प्रतिशोधका कारणले, कुण्ठाका कारणले हो, बदला लिने हिसाबले एउटा नागरिकको रक्षाको लागि भुइँ मान्छेको आवाज बनेर निस्केको दुर्गा प्रसाईलाई जसरी धरपकड गरेर अहिले हिरासतमा राखिएको छ, यो अन्यायपूर्ण कदम हो। राष्ट्रसत्ता पुनर्स्थापना हुनु त हाम्रो प्रमुख एजेन्डा भयो, त्यसको लागि त हामी विगत वर्षौँदेखि आन्दोलनमा छौँ। तर दुर्गा प्रसाईलाई विगत 1.5-2 महिना अगाडिदेखि जसरी थुनामा राखिएको छ, उहाँलाई चाहिँ थुनामुक्त गरिनुपर्छ, किनकि उहाँलाई थुन्नुपर्ने कुनै पनि कारण देखिँदैन।
मेरो प्रश्न यो हजुरलाई, हजुरले राजा शासन पनि भोग्नुभएको मान्छे, 65-63मै राजतन्त्र अन्त्य भयो, राजातन्त्र पनि भोग्नुभयो, हजुरले गणतन्त्र पनि भोगिराख्नु भएको छ।
हजुर हो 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 हो
अनि हजुरलाई साँच्चीकै अहिले जुन गणतन्त्र तपाईँले भोगिराख्नु भएको छ, हामीले भोगिरहेको छौँ, यो गणतन्त्रभन्दा पहिले नै राजतन्त्र नै सही थियो भन्नुहुन्छ तपाईँ?
एकदमै ठिक थियो नि। ल, राजाको पालामा राजाले नेपालमा शासन गरेको जम्मा 11 वर्ष हो राम्रोसँग। राजा महेन्द्रले 2017 सालदेखि 2028 सालमा, त्यसपछि राजा वीरेन्द्रले 5-7 वर्ष गरेर पाउनुभयो। त्यसरी हेर्दा चाहिँ तपाईँको 17 र चाहिँ 17 दुना 34 चाहिँ 17-18 वर्ष नै हो मोटामोटी राजाले राम्रोसँग काम गरेर पाएको। त्यसभन्दा अगाडि 240 वर्ष भनिन्छ हो। त्यसमा नेपाल एकीकरण गर्न कति समय लाग्यो होला हो? एकीकरण गर्ने सवालमा राजाले काम गरेर पाउने कुरा भएन। 104 वर्षसम्म राणा शासनले चाहिँ राजालाई खोपीमा राख्यो, त्यति बेला पनि राजाले काम गरेर पाउने कुरा भएन। त्यसपछि 7 सालमा पनि आन्दोलन गरेर र चाहिँ तपाईँको यो काङ्ग्रेसले आन्दोलन गरेर 17 सालसम्म त्यत्तिकै अनिर्णयको बन्दी बनाइदिए, काम गरेर पाउनु भएन। 40 साल पछाडि राजा संवैधानिक हुनुभयो।
अब यसको मतलब तपाईँलाई यो बाँच्नलाई लम्बाउनुभन्दा एकचोटि तपाईँ
त्यसैले सुन्नु, पक्र्नुहोस्, एकछिन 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 कुरा सुन्नु। जम्मा 15 वर्ष राजसंस्थाले काम गर्दा यो देशमा 60वटा भन्दा बढी उद्योग खुले हो। 60वटा उद्योग भनेको यति ठुला क्षमताका थिए
तपाईँको मतलब 15 वर्षमै 60 यत्रो कल कारखाना यही 15 वर्षकै अन्तरालमा खुल्यो भनेर भन्नुभयो तपाईँले।
हो। त्यो 15 वर्ष 2017 सालदेखि 2035 सालसम्मको हिस्ट्री हेर्नुहोस् न। 2017 साल जति बेला सक्रिय राजसंस्था थियो नि, गोरखकाली टायर हेर्नु, जुट मिल हेर्नु, चिनी कारखाना हेर्नु, कागज कारखाना
यसको मतलब तपाईँको फेरि राजा पुनर्स्थापना भयो भने, यदि राजा आइ नै हाल्नुभयो भने हाम्रो परदेशमा बेचिएको जनता नेपालमा आउनुहुन्छ, अनि जति पनि भ्रष्टाचारीहरू हुनुहुन्छ उहाँलाई चाहिँ जेलमा ठासिन्छ होइन, अनि हरेक नेपाली जनताले चाहिँ उहाँहरूको फन्डामेन्टल राइट पाउनुहुन्छ।
हो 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 एकदम
यो कुरामा तपाईँहरू कन्फर्म हुनुहुन्छ, पाउनुहुन्छ?
होइन पाएका थियो। आजभन्दा धेरै राम्रो थियो। हामी राजाको पालामा अहिले मागेर खाने भएको छौँ भाइ।
ए पाएका हजुरले
हामी विदेशीसँग डोनेसन मागेर खान्छौँ हो। राजाको पालामा विदेशीलाई कसैलाई गाह्रो पऱ्यो भने, काहीँ त आपद विपद पऱ्यो भने नेपालले खाद्यान्न दिएर सहयोग गर्थ्यो। इतिहास हेर्नुहोस्, दक्षिण कोरियालाई पनि सहयोग गरेको छ।
अहिले तपाईँ हामी मेरो प्रश्न सुन्नु,
इतिहास हेर्नुहोस् हिजोको विगतलाई। हिजो राज संस्थाको पालामा हामी अर्कालाई दिन सक्ने, त्यसरी दिन सक्ने हालतमा थियौँ। आज माग्दै हिँडेको छ नि, कहिले एमसिसीको नाममा माग्छन्, कहिले बिआरआईको नाममा माग्छन्, कति जेल मागेर पाल्ने हो?
त्यति बेला कतिपय हामीले अहिले बुझ्ने भने अहिले हामीले के भन्छौँ, नेपाली युवाहरू परदेशीमा बेच्नु भएको छ होइन, अथावत कुराहरू सुनिरहेको हुन्छ। तर कतिपय स्रोतका अनुसार, कतिपय व्यक्तिका अनुसार के पनि हुन्छ भन्दाखेरि पहिला राजाले जस्तै अहिले सामान्य मान्छे विदेश जानु पऱ्यो भने एउटा सामान्य पासपोर्ट लिने, जिल्लामा जाने होइन, राजधानीमा आएर पासपोर्ट लिएर विदेश जानुपर्छ। तर पहिला राजाकै अनुमति लिएर जानु पर्थ्यो, त्यो भएर पनि राजानीतिबाट पासपोर्ट बन्ने भएको कारणले गर्दाखेरि पहिला जनताहरू बेचेका थिएनन् भनेर पनि त कतिपयले भन्नुहुन्छ नि त।
होइन नि, यो विदेश जाने या पलायन हुने रहर कसैलाई हुँदैन, यो बाध्यता हो। यो देशमा बसी खानै सक्दैन, गरी खाने।
नै पहिला बाध्यता भए तापनि राजाको स्वीकृति बिना जाने हुन्न थियो भनेर पनि त भन्नुहुन्छ नि।
ए बाबु होइन नि, आफ्नो देश छोडेर नजानु, आफ्नो मातृभूमिमा बस्नु हो, यहीँ सुख दुःख गर्नु, यहीँ यो कृषि प्रधान देश भएर यहीँ उत्पादन गर्नु, बाँझो जमिनलाई चाहिँ खेतीपाती गरेर हराभरा बनाउनु, त्यो त धेरै राम्रो कुरा थियो नि।
धेरै अब अर्को प्रसङ्ग, म अर्को प्रसङ्गमा गएँ।
त्यति बेला जानु नपाउने भन्ने थिएन।
तपाईँहरूको यो अभियान यति सरल रूपमा एक पनि हिंसात्मक रूपमा गएको छैन। अस्तिनको तिनकुनेमा भयो, तर पनि यो घटना, यो अभियान चाहिँ अहिले एकदम शान्तिपूर्ण रूपमै गएको छ। अनि 17,000 जनता मरेर गएको राजतन्त्र यति सिम्पल रूपमा आउँछ जस्तो लाग्छ तपाईँलाई?
त्यो अब तपाईँको चाहना यदि होइन मान्छे मरेर ल्याएको व्यवस्था बदलिएको त फेरि मान्छे नमरे आउँदैन, या मान्छे खै त यस्तो ताली यस्तो शान्तिपूर्ण भएर नि हुन्छ, अलिकति धक्कामुक्की हुनु पऱ्यो भन्ने तपाईँको चाहना हो भने त अलग कुरा, राज्यको चाहना हो भने अलग कुरा।
दाइ त्यो होइन हो, त्यसरी गयो।
तर हामी राष्ट्रवादी शक्ति हौँ। हामी आक्रामक भयो भने, हामी उत्तेजित भयो भने नोक्सान कसलाई हुन्छ? जनतालाई हुन्छ, जनताको जनधनमा हुन्छ। त्यसकारण हामी राष्ट्रवादी शक्ति, यो देश बनाउन आएको, हामी देशलाई बिगार्न आएको होइन, ती आतङ्ककारी होइन, हामी राष्ट्रवादी हौँ।
नेताले अहिलेको, मेरो प्रश्न सुन्नुहोस्, अहिलेको नेताहरूले के पनि भन्नुभएको छ भन्दाखेरि ल यदि राजा नै चाहिएको हो भने जन होइन यो चाहिँ आम निर्वाचन गरौँ न त राजतन्त्र र गणतन्त्रमा भनेर पनि भन्नुभएको छ।
हो।
तर उहाँहरूले के भन्नुभएको छ
र त्यो हुनै सक्दैन यार। राजसत्ता हाम्रो परम्परा हो, परम्परा र गैर राजनीतिक राजसत्ता सबभन्दा पहिला राजसत्ता के हो बुझ्नु पर्यो।
नै यदि राजा नै
राजसत्ता भनेको राजनीतिभन्दा माथि उठेको तटस्थ संस्था हो, त्यसकारण हामीले राजसत्ताको माग गरेका हौँ।
यदि आम जनमत सङ्ग्रह गर्यो भने, यदि राप्रपा पार्टीले जित्यो भने त राजतन्त्र त सजिलै आउँछ नि त, होइन?
त्यसै होइन, यो जनमत सङ्ग्रह भने राजसत्ताको पक्षमा जनमत सङ्ग्रह हुँदैन। राजा भने यसरी चाहिँ पार्टी गर्ने चुनाव लड्ने त्यस्तो राजा हुँदैन र होइन।
यो जनमत सङ्ग्रह भने ग्यारेन्टी डिजाइनबाट आएको, यो नेपाली जनताले बुझेको छ।
र यो
यो राजाको विषयमा चाहिँ जनसङ्ग्रह राजा राख्ने कि नराख्ने भनेर चाहिँ के अरे भन्छ, के अरे जनमत सङ्ग्रह गर्ने कुरा होइन।
हुँदैन, यो हुनै सक्दैन। होइन, घरको बाउलाई बाउ हो कि होइन भनेर जनमत गर्नुपर्छ र?
राजा त यो चाहिँ के भन्छ सृष्टिकालदेखि हो। हामी नेपाली जनताहरू राज संस्थाको छत्र छायामा हुर्केको।
भनेपछि तपाईँको माग जनताले फालेको, जनताले यतिकै ल्याउनुपर्छ, त्यसमा आम निर्वाचन यताउति केही पनि हुनु पर्दैन, जनताले चाह्यो भने ल्याउँछ, जनताले चाह्यो भने हटाउँछ भन्ने यही हो तपाईँहरूको।
हेर्नुहोस्, 65-63 को आन्दोलनमा जनताले राजा फ्याँकेको होइन। यी त स्वदेशी र विदेशी लेन्डु दर्जीहरू अहिले जो सत्तामा छन् यिनीहरूका चाहिँ के अरे मालिकहरूले यिनीहरूलाई अराएर ग्यारेन्टी डिजाइनका साथ फ्याँकेको नेपाललाई सिद्ध्याउनलाई। त्यो कुरो नेपाली जनताले अहिले बुझ्दै आएर राज संस्थाको आवश्यकता महसुस गरेको हो। खबरदार हेर्नुहोस्, नेपालको राज संस्था भनेको यो देशको मेरुदण्ड हो। राजा भनेको नेपाली जनताको अभिभावक हो। आज अब के अरे अभिभावक हटाउँदाखेरि आज देशमा कुन अवस्था छ हेर्नुहोस्।
भन्नको मतलब राजा अभिभावक हो, हामी अभिभावक नभएर टुरा भएर छाडा भएका छौँ।
हो,
हो, एकदम एकदम ठुलो होइन, त्यो हाम्रो खोजेकै
निश्चित रूपमा निश्चित हेर्नुहोस्। अब हेर्नुहोस्, राजा आएपछि यो देश कुन हिसाबमा अगाडि बढ्छ तपाईँहरूलाई थाहा छ?
आउनु भएको छ। ल हेर्नुहोस् त,
नेपाली जनता त ऐस आराम गर्छन्। हेर्नुहोस्, आफ्नो ड्युटी गरेर सुरक्षित भएर।
यसको मतलब तपाईँ यो कुरामा चाहिँ तपाईँहरू दाबीका साथ भन्न सक्नुहुन्छ कि राजा आएपछि हाम्रो राइट सुनिश्चित हुन्छ,
एकदम हामीसँग भिजन छ, हामीसँग
हुन्छ,
एकदम
हाम्रो भौतिक
सुनिश्चित थियो,
हेर्नुहोस्,
अधिकार हामीले चाहिँ पाउँछौँ।
इतिहासहरू पनि थियो।
हामीसँग भिजन छ। राजासँग मिलेर जनतालाई अगाडि राखेर हामी राष्ट्रको विकास गर्छौँ। हामीसँग भिजन छ, भिजन हामीसँग छ।
ओके ओके, समय दिनु।
Thank you.
हजुरलाई मैले पहिलेदेखि नै फलो गरेको, हजुरले राम्रो राम्रो विषयमा आवाज उठाउनु भएको छ। यति बेला मैले यो अभियानमा तपाईँलाई देखेँ। खास तपाईँ यहाँ तपाईँको कुरा सुनेअनुसार हजुर दुर्गा प्रसाईको पक्षमा आउनु भएको, उहाँलाई छुटाउनुपर्छ भनेर त्यो मागमा आउनु भएको हो या यो राजावादी आन्दोलनमा हजुर समावेश हुन आएको हो?
धन्यवाद यसको लागि। तर दुर्गा प्रसाई पनि राजावादी हो होइन।
हजुर,
मेरो चाहिँ विचार के थियो भने हामी सम्पूर्ण जनताहरू यहाँ कुनै पार्टीका या कुनै टिमका नेताका कार्यकर्ता बन्न भन्दा राजाका प्रजा बन्न भनेर आएका थियौँ। तर जब जनता आउँछ अलिकति माहौल क्याप्चर गर्न सबैजना मेरो हो यो टिम भन्ने देखाइदिने, अनि हामी आउँदा एक एकवटा नेतृत्वकर्ताको ट्यागमा भिडिनु पर्ने, तर एकअर्कामा उहाँहरू जुधिरहने अनि असफल बनाइरहने हाम्रो क्रान्तिलाई, यो भइरहेछ बारम्बार। अब यहाँ राप्रपाको चाहिँ एउटा लिडरसिप जस्तो पनि देखाउने, अनि उता राप्रपाले कार्यक्रम आयोजना गरेको थियो दुर्गा प्रसाईले नजाऊ भन्ने विज्ञप्ति निकाल्ने, दुर्गा प्रसाईले आयोजना गरेको ठाउँमा तिनकुनेमा राप्रपाले नजाऊ भन्ने विज्ञप्ति निकाल्ने, अनि जब आउँछ जनता यी चाहिँ मेरा हुन् है भन्ने उहाँहरूले देखाइदिने गर्दा गर्दै हामीले खोजेको त यो टिमहरू खोजे होइन, हामीले त राजतन्त्र खोजे हो, राजा खोजेको हो नि त।
तर राप्रपाका नेताहरू भित्र गइसकेपछि तपाईँहरूको आन्दोलन दबिन्छ भन्ने सरकारको एउटा भाष्य छ क्या।
अनि यसो छ, यसो सबै नेता भित्र जाने बाहिर जाने भन्दा पनि एउटै उद्देश्य भएका टिमहरू साँच्चै राजतन्त्र ल्याउनका लागि थियो भने दुर्गा प्रसाई र राप्रपा एकै ठाउँमा हुन सक्नु पर्थ्यो, पर्दैन थियो। एउटै घटनाबाट पक्राउ परेका व्यक्तिहरू राप्रपाका जति सबै निस्के, निकालिए है, तर पार्टीमा नभएका व्यक्ति थुनिएका थुनियै छन् होइन।
भनेपछि
अनि यहाँ
यो स्वतः प्रतिशोध हो।
तपाईँको
एकअर्कामा राजावादी टिमहरूले प्रतिशोध साधेकै हो, म खुल्लै रूपले भनिदिन्छु, मलाई डर छैन।
तर दुर्गा
अनि हामी चाहिँ छिटो सफल हुन चाहने व्यक्तिहरू हौँ, कसैका पनि झोलेर कार्यकर्ता होइनौँ हामी होइन। त्यही
प्रसाईले त स्ट्याटस राखिरहनु भएको छ नि, यो नेता बन्ने होडबाजी चलिरहेको छ, हाइलाइट हुने होडबाजी चलिरहेको छ, हाम्रो समर्थन रहँदैन भनेर बेला बेलामा त छ त।
यति छ। यहाँ चाहिँ के छ भन्दा दुर्गा प्रसाईले पनि हिजो राजेन्द्र लिङ्गदेनहरूको अति उचित काट्नुभयो, केपी ओली र राजेन्द्र लिङ्गदेन आदि इत्यादिको। अनि अहिले के भयो भन्दा दुर्गा प्रसाईको बारेमा उहाँहरू बोल्नु भएन र यही राजेन्द्र लिङ्गदेन केपी ओलीहरू मिलेर दुर्गा प्रसाईलाई थुने भन्ने पनि एकातिर जनतालाई भएको छ। सबलाई भ्रमै भ्रम भएको छ। एउटै उद्देश्य भएका व्यक्तिहरू मिल्नु पर्यो। आजको यो दुई दिनको भिडले पनि यो म चाहिँ अघि सुरुमा गर्नुभएको थियो नि क्वेसन, हाम्रा कैदीबन्दीहरू रिहाई गर भन्ने माग पो पहिले उठ्छ कि किन उनीहरू पनि त इलिमेन्ट हुन्। दुर्गा प्रसाईले यिनीहरूको भण्डाफोर नगरिदिएको भए, त्यत्रा ठुला ठुला भ्रष्टाचारहरू उजागर नगरिदिएको भए यो जनता आउने थिएन। पीडितहरूका आवाज बोलिदिनु भयो, जनता पीडित भए, ब्याङ्किङ कसुरहरूका कुराहरू ल्याइदिनु भयो यहाँ होइन। राप्रपाले सुरुदेखि नै मुलुकमा राजतन्त्र चाहिन्छ है चाहिन्छ है भन्यो, कसैले बोल्न नसकेलाई पनि भन्यो, त्यसका लागि धन्यवाद छ। तर किन चाहियो त राजतन्त्र भन्ने उजागर चाहिँ दुर्गा प्रसाईले गरिदिएको छ, सबैको योगदान छ नि त। त्यो भएपछि उहाँहरू मिल्दिएको भए कति छिटो हुन्थ्यो। अनि अलिकति माहौल बढ्यो कि मेरो भनेर राप्रपा देखाउन चाहने, अनि स्टेजमा राप्रपा नेतृत्वको मात्रै उ गरिदिने। मैले हिजो पनि भने यहाँबाट दुःख गरेँ, 75 जिल्लाबाट युवाहरू आएको छ, राम्रो नयाँ आवाजहरू दिउँ न स्टेजबाट। हामी पहिलेदेखि बोलेका बोलेका बोलेकै छौँ होइन, अलिकति अभिभावकको रूपमा भइसकेका बुढा बुबाहरू बोलिरहनु भएको छ पहिल्यैदेखि, नयाँ आवाजहरू दिउँ, नयाँ जोस जाँगर बढ्छ, युवाहरूलाई जाँगर चल्छ भन्दाखेरि स्टेजमा जहिल्यै एउटैले कब्जा, जहिले एउटैले कब्जा हुन्छ। अनि यो माहौल हाम्रो है भन्ने हुन्छ।
अब तपाईँ कुन पक्ष हो ठ्याक्कै? तपाईँ कुन पक्ष हो ठ्याक्कै?
राजा पक्ष, राजतन्त्र पक्ष, अरू कोही पक्ष होइन।
तर लिडिङ त गर्नु पर्यो नि त, प्रतिनिधित्व त हुनु पर्यो।
म यस्तो हाम्रो चाहिँ भनेको यस्तो यस्तो संस्थागत हुने होइन।
कुन संस्थामा जानुहुन्छ भन्ने हो क्या तपाईँ?
मैले भने म चाहिँ बहुदलीय व्यवस्थाको नि विरोधी हो। नेपालमा संसद पनि अहिले बालेनहरू जस्तो स्वतन्त्र संसद प्रणाली हुनुपर्छ, एक जिल्ला एक संसद मात्रै हुनुपर्छ, त्यो संसद स्वतन्त्र हुनुपर्छ र मात्रै जनताले सही व्यक्ति छान्छ। पार्टीबाट संसद उठ्यो कि कुकुर बिराला उठे पनि भोट दिन्छ जनताले। चुनाव चिन्हको प्रेम होइन, अनि पार्टीको प्रेम, परिवार छोड्ने, स्वास्नी छोड्ने, बाबुआमा छोड्ने, पार्टीमा झुन्डिने, त्यो एउटा लत बसाइदिइसके नेताहरूले है।
ए तपाईँ भनेपछि राप्रपा पक्ष पनि होइन, उता दुर्गा प्रसाई अभियान पक्ष पनि होइन,
त्यही भएर म होइन, त्यो होइन, दुवै पक्ष हो भनौँ न, दुवै पक्ष हो, तर उहाँहरू मिल्नु पर्यो।
तर खुलेर देखिनु भएन नि त तपाईँ।
यसरी आफ्नो बनाउने, दुर्गा प्रसाईलाई निकाल्दा हामी छाया पर्छौँ भन्ने, दुर्गा प्रसाईले उनीहरूका आयो भने हामी छाया पर्छौँ भन्ने भएर भएन। साँच्चै राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्र चाहिएको भने उहाँहरू एकै ठाउँमा आउन सक्नुपर्छ।
दुर्गा प्रसाईलाई बाहिर रिहाई गर्नको लागि पहल गरेन राप्रपाले, यो हो तपाईँको इङ्गित?
पहल गर्नु पर्थ्यो, यो भिडले पहल गर्नु पर्थ्यो, रिहाई गर रिहाई गर भनेर माइतीघर मण्डलाबाट जिल्ला प्रहरीतिर अगाडि जानु पर्थ्यो, सिंहदरबारको गेटतिर जानु पर्थ्यो। यहाँ शान्तिपूर्ण शान्तिपूर्ण, जहिले यहाँ शान्तिपूर्ण भएर आन्दोलन कहिले अगाडि बढ्दैन। खान पल्केका सत्ताधारीहरूले त्यसै छोड्दैनन्, प्रहरीले दमन गरेन भने सिधा भनिदिन्छु म आन्दोलन अगाडि बढ्दैन है।
अब
जहिले दिन नै यहाँ आएर भाषण मात्रै सुनेर जनता जाने होइन नि त, आक्रामक हुनु पर्यो, ठाउँमा जानु पर्यो। हामी सिंहदरबार जाँदैछौँ कि नारायण छिर्दैछौँ कि संसद भवनतिर जाँदैछौँ कि आक्रामक नभए हुँदैन। त्यो कामको लागि त दुर्गा प्रसाई पनि चाहिन्छ क्या, एक दिन त्यस्तो मान्छे पनि चाहिन्छ क्या यहाँ।
आज स्पष्ट पारिदिनुहोस्, त्यसो भए 31 जना विरुद्ध लागेको मुद्दाको विकल्प के हुन्छ त्यसो भए?
विकल्प 31 जनाको विरुद्धमा लागेको विकल्प त्यही त, यो शक्तिले गर्नु पर्थ्यो होइन नि। राजा आफैले आफै अगाडि उत्रेर चाहिँ अब राजालाई देश त राजतन्त्र त चाहियो होइन, देश चाहियो राजतन्त्र चाहियो होइन, होइन। हामी जनतालाई चाहिएको राजतन्त्र, हामीले आइदिनुहोस् गरिदिनुहोस् भनेको यही खालको लडाइँ झगडा हुन्छ राजतन्त्रवादी टिमको भने रमिता हेरेर नबसिदिनुहोस्, एउटा शक्ति बनाइदिनुहोस् कि हामीलाई धरपकड हुँदा हामीलाई के हुँदाखेरि हामी संरक्षित हुँदैनौँ भने हामीले चाहिँ राजतन्त्र किन खोज्ने? फेरि एउटा दरबारले पनि त्यो शक्ति बनाइदिनु पर्यो कि यहाँ कोही व्यक्ति थुनिँदा, दुर्गा प्रसाई थुनिँदा राजेन्द्र लिङ्गदेन ढोग्न जानु नपरोस्, केशरबहादुर ढोग्न जानु नपरोस्, हामी थुनिँदा उनीहरूलाई ढोग्न जानु नपरोस्। राजाले दरबारबाट पनि एउटा यस्तो शक्ति क्रिएट गरिदिनुपर्छ। अब हिमानी लगायतका त्यस्ता शक्तिहरू हुनुहुन्छ, उहाँहरूमा बौद्धिक लेभल पनि हाई छ, राष्ट्रियता पनि हाई छ। त्यो भएको कारणले हामीलाई केही पर्यो भने गुहार माग्न हामी दरबार जान पाऊँ, कुनै पनि टिमले खोलेका झुन्ड र संस्थामा जानु नपरोस् न।
त्यसो भए
अनि थुनिएको थुनियै भयो भने को बोल्छ यहाँ? भोलि कोही बोल्दैन नि त। आज यहाँ म यति बोलेको कारणले हामीलाई साइबर क्राइम लाग्छ। यहाँ महेश बस्नेतहरू, युवा सङ्घका केटाहरू, पार्टीका कार्यकर्ताहरू, एमाले काङ्ग्रेस माओवादीका बोल्दा जतिसुकै बोले पनि साइबर क्राइम लाग्दैन, अपराध लाग्दैन। आजको साइबर क्राइम र नेपाल प्रहरी पार्टी नेताहरूको कार्यकर्ता बनेर चलेको जस्तो लाग्छ हामीलाई। त्यही भएर साइबर क्राइम र नेपाल प्रहरीले यस्तै रवैया जमायो भने नेपाल बचाउन कुनै हालतमा सकिँदैन। नेपाल बिगार्ने तत्त्व नै यो दुईटा हुन् भनेर बुझे हुन्छ। होइन भने देशको अवस्था यस्तो हुँदा नेपाल प्रहरीको शिर झुक्नुपर्छ, मुटु दुख्नुपर्छ। हाम्रो दुखे जस्तो नेपालको सुरक्षाकर्मी मानिएको निकायको मुटु दुख्दैन भने के को सुरक्षा निकाय हुन्छ? विचार गर्नुहोस् न। के उसले बचाओस् देश नेपाल प्रहरी साइबर ब्युरोले? होइन भने हामीलाई बोल्न दियोस्, भ्रष्टाचारको विरुद्ध बोले होइन र दुर्गा प्रसाई
नेपाल सरकार रहन्जेलसम्म त नेपाल प्रहरी त गृहले चलाउने होला नि त, नेपाल सरकारले चलाउने होला नि त। त्यसो त कसरी उनीहरूको स्वामित्वमा जान्छ भने कि त सेनै आउनु पर्यो?
होइन। यस्तो हुन्छ, प्रहरीले जनताका छोराछोरीलाई मुटुमा गोली हानेर देशको अवस्था यो ठाउँमा पुर्याउँछ भने हामीलाई बढ्न दिनु भने हामी भ्रष्टाचारलाई तलाउँछौँ, उनीहरूले सक्दैनन् भने है। हामीभन्दा पावरफुल त प्रहरी होला नि, तर जनतालाई रोकेको रोकै भ्रष्टाचार गर्नेलाई सुरक्षा दिएको दिए त्यो ठाउँसम्म हामीलाई जान दिँदैनन् त। देश डुबाएको प्रहरीले भन्नु परेन, नेताले होइन नि त। जनतालाई जान दियोस् कि बचाओस् न त। 35 खर्ब ऋणको जिम्मा को लिने, को लिने भन्नु होइन होला, हालिदिनुहोस्।
होइन होइन दिदी, यो कुरा चाहिँ अलिक गलत भयो। प्रहरीले होइन नि,
35 खर्ब ऋणको जिम्मा कि नेपाल प्रहरीले लियोस् कि जनतालाई गोली नहानोस्, हामीलाई नेताहरू पछार्न दियोस् न।
गृहमन्त्रीले,
हामीले खोजेको त्यति हो क्या। हामीलाई अगाडि बढ्नु किन रोक्छ?
गृहमन्त्रीले हो नि दिदी।
यता गयो माइतीघर मण्डला बन्द, उता गयो वा के अरे बानेश्वर बन्द, उता गयो यहीँ माथितिर हनुमान थान बन्द भनेपछि जनता बन्धक राखेर अत्याचार जमाउन र भ्रष्टाचार गर्न छोडिदिने नेपाल प्रहरी भएन। सकेन भएर नै छोडिदिनुपर्छ। जागिर तिनको मात्रै होइन, जनता पनि त बाँच्नुपर्छ नि, होइन र? केही लाग्दैन नि, देश मर्नुभन्दा जागिर छोड्नु पर्यो नि त, होइन र?
कति छोड्ने दिदी जागिर?
सबैले छोड्दै हुन्छ त, अनि देशै मार्नुभन्दा त देश मरेपछि उहाँहरूको जागिर जहिले बच्छ र?
तपाईँको सुरक्षा कसले लिने दिदी?
हजुर, हाम्रो सुरक्षा दिएको छ र 2 वर्षमा 38 पटक पक्राउ परेको हामी हो।
तपाईँको सुरक्षा कसले लिने?
अनि हामी चाहिँ जहिल्यै देश र देश राष्ट्र राष्ट्रियताको हितमा बोल्यो भने, भ्रष्टाचारको विरुद्धमा बोल्यो भने पक्राउ खाइहाल्ने, अनि नभएका मुद्दा लागिहाल्ने, महेश बस्नेतलाई केही पनि नहुने, सन्दीप लामिछाने दोषी हुने, यहाँ आफ्ताब आलम छोडिने, दुर्गा प्रसाई जेल जाने यहाँ, अनि त्यसैलाई बचाएर तिनलाई स्यालुट ठोकेर बस्दा नेपाल प्रहरीको शिर उच्च भएको छैन, देशको शिर उच्च भएको छैन।
तपाईँलाई त राज्यले पक्राउ गरे हो नि, प्रहरीले होइन।
देशको अस्तित्व मर्नु नेपाल प्रहरीको अस्तित्व मर्नु हो, जनताको होइन। त्यो बुझोस्, जनतालाई आक्रमण गर्न दियोस्। हामी भ्रष्टाचारी नेतालाई त्यो बेला मात्रै चलाउन सक्छौँ। सधैँ सडकमा आएर हामी नाचेर जाने हो र यहाँ? भन्नुहोस् न, अनि परिवर्तन हुन्छ र?
काम चाहिँ बाँचुन्जेल झन्डा बोक्ने मात्रै भयो कि।
हुन्न नि त।
यत्रो माहौल भएर अझ एउटा काहीँ न काहीँ के गर्नुपर्छ।
दिदी, यो कुरा कडा चाहिँ आए।
थाकेका छैनन् खुट्टाहरू कि थाक्नु भयो?
ए केही छैन, छैन, थाकेकै छैन, थाक्दैन थाक्दैन।
थाक्नु भएको छैन। तर
हामी 18 वर्ष भइसक्यो लडेको लडै, भिडेको भिडै छौँ। एमसिसी मोगी यहाँ गुठी पिँदाइदेखि कति कति आन्दोलन कति गरियो गरियो, त्यही भएर हामी थाक्दैन,
कहाँनिर गएर रोकिन्छ तपाईँहरूको यो आन्दोलन? ठ्याक्कै भनिदिनुहोस्।
रोकिँदैन। हाम्रो चाहिँ अब अहिले भनेको यो एकदम ऐतिहासिक होइन, ऐतिहासिक आन्दोलन हो। र हामी जबसम्म हिन्दू अधिराज्य सहितको राज संस्थाको पुनर्स्थापना हुँदैन, यो गणतन्त्र फालिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामी मर्न परे पनि होइन, अब विगतका उसमा कोही मरियो, घाइते भए, अनेक भयो होइन, तैपनि अब चैत 15 गतेको माने त्यो भयो। त्योभन्दा एक साल अघि गत वर्ष पनि भद्रकालीमा पनि यस्तै अलिकता नराम्रै घटनाहरू पनि भएका थिए। तैपनि हामी तर्सेका छैनौँ, डराएका छैनौँ, किनकि हामी राष्ट्रको लागि हो कि आफ्नै पार्टीको लागि, आफ्नो व्यक्तिको लागि भए त किन गर्नु पर्यो। मजाले हाम्रो पनि नेताहरू संसदमा भइहाल्नुहुन्छ होइन, केही थिएन नि। तर हामीले त देश बचाउनु पर्छ नि, हामीले त देशको राष्ट्र राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता होइन, विदेशीहरूको त्यसलाई कायम गर्नु छ, विदेशीहरूको हस्तक्षेपबाट देशलाई जोगाउनु छ होइन। यो एउटा पुर्खाको एउटा नासो पृथ्वीनारायण शाहले आज 2200-2300 राज्यहरूलाई एउटै बनाएर विशाल नेपाल निर्माण गरिबक्सेको थियो। त्यो देशका हामी सन्तति हौँ होइन। पुर्खाको नासो हामीले सग्लो हाम्रा भोलि भावी पुस्ताहरूलाई, छोराछोरीलाई त्यसरी नै हामीले जिम्मा लाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि होइन, एउटा नेपालको चाहिँ एउटा पहिचान छ नि, एउटा होइन, विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर आज क्रिस्चियन राष्ट्रहरू कति छन्, बुद्धिस्ट राष्ट्र कति छन् होइन, मुस्लिम राष्ट्रहरू कति छन्, र विश्वमा एकमात्र हिन्दू राष्ट्र भएको नेपाल आज धर्मनिरपेक्ष राष्ट्र भएको छ।
हो,
त्यो कारणले गर्दा कतिपय कुराहरूमा हामीलाई असर परेको छ, अप्ठ्यारो पारिएको छ होइन। त्यो कारण
कसरी भन्नुहुन्छ भने जस्तो आन्दोलन नै विकल्प हो र भन्ने पनि कुराहरू उठ्छ।
हजुर
संसदमा पनि हुनुहुन्छ तपाईँहरू, 84सम्म पुऱ्याउँ, 2/3 ल्याउनुहोस्, अब जनता उठिसकेका छन्, 2/3 ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, राज संस्था ल्याउनुहोस् भन्नेहरू पनि छन् नि।
होइन, हामी अब चुनावमा पनि पटक पटक गएर हेरिएको हो नि होइन।
त्यसो गर्दा के बिग्रिन्छ
तर त्यतिखेर उनीहरू जो सत्तामा बसेको छ तिनीहरू बेला बेलामा होइन गठबन्धन सरकार बनाएको छ, अहिले गठबन्धन चुनावमा जान्छन्। त्यो गर्दाखेरि हामीले पनि त्यसमा नि हाम्रो जित भएन। त्यसैले हामीले सडकबाट पनि हामी त्यतिकै आन्दोलित छौँ होइन। तपाईँहरूले मिडियाले देखिरहनु भएको छ भने हामी सदनमा
भनेको चुनावमा विश्वास छैन।
पनि हाम्रा नेताहरूले चाहिँ आवाज हरेक कुरा होइन खबरदारी गरिरहेको छन्। देशमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार होइन, विकृति विसङ्गतिको बारेमा चाहिँ होइन बोलिरहनु भएको छ। सडकबाट पनि हामी गरिरहेछौँ, खबरदारी गरिरहेछौँ।
ठ्याक्कै भनिदिनुहोस् न, सुन्नु न।
अब केही नभएपछि अब अन्तिममा हाम्रो के विकल्प भन्दाखेरि जनताले त साथ दिएको छ नि होइन, जनताले जे चाहन्छन् त्यही हो। जनताले चाहेको भएर गणतन्त्र आयो भने अहिले त त्योभन्दा पनि बढी जनताले, आम जनताले, सामाजिक धार्मिक सङ्घ संस्था, आम नागरिक, देशमा बस्ने विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले चाहिँ अहिले चाहिँ विकल्प परिवर्तन खोजेको छ होइन।
हो, मैले त्यही भनेको, यत्रो जनताले चाहिरहेको बेला किन यही संविधानलाई टेकेर दुई तिहाई ल्याएर यही संविधान संशोधन गरेर राज संस्था किन नल्याउने भन्ने प्रश्न के है?
होइन, समस्या होइन, राज संस्था त ल्याएर राज संस्था हिन्दू राष्ट्र
सडकबाटै के सडकबाटै गणतन्त्र ल्यायो भनेर राजतन्त्र पनि सडकबाटै ल्याउने भन्ने हो कि?
होइन, होइन, जसरी उनीहरूले फ्याले होइन, जनमत गरेर फ्यालेको नि होइन, जनताको अभिमत लिएर चुनावबाट फ्यालेको नि होइन, यस्तै बल जबरजस्ती गरेर उनीहरूले फ्याले भने त त्योभन्दा बढी त अहिले त अब होइन राष्ट्रवादीहरू, देशभक्तहरू यो राष्ट्रलाई राम्रो होइन बलियो बनाउनु पर्छ, एउटा सशक्त बनाउनु पर्छ, नेपाललाई विश्वमा चिनाउनु पर्छ भन्ने जुन राष्ट्रवादी शक्तिहरू त अहिले एक ठाउँमा भएको छ नि, विभिन्न राष्ट्रवादी शक्ति पार्टीहरू।
सुन्नु न, जनता सडकमा छन्, जनताले ठुलो आश गरेका छन्, तपाईँ नेतृ हुनुहुन्छ राप्रपाको होइन, तर तपाईँको नेताहरूमाथि लाग्ने आरोप पनि छ नि।
हजुर होइन
कमल थापा हेर्नुहोस् त, सूर्य चिन्ह लिएर चुनाव लड्ने, राजेन्द्र लिङ्गदेन पनि राप्रपासँग के अरे एमालेसँग तालमेल गरेर चुनाव लड्ने, अनि अहिले चाहिँ राजा ल्याउने। ओहो, जनताले तपाईँहरूलाई किन विश्वास गर्ने?
होइन, लड्न त सुन्नु न, कहिले कहिले त अब शत्रु मित्र जो पनि परिस्थितिमा मिल्न पर्ने हुन्छ नि होइन, मलामी जाँदा नि सँगै हुन्छन्, भोजपाटीमा नि सँगै त हुन्छ नि होइन, त्यो पानी बाराबार त कोहीसँग कोही हुन्न, परिस्थितिले गर्दाखेरि त्यस्तो भयो।
फेरि मिल्ने भने नि।
त्यो भन्दैमा हामीले होइन देश र जनताप्रति त गद्दारी गर्नु भएन नि। देशले के चाहन्छ, जनताले के चाहन्छ, यो देशको लागि के गर्दा चाहिँ राम्रो हुन्छ। हिजो भएका उद्योग धन्दा कल कारखाना हामीले देख्दा देख्दा हेर्नु, हामी त मान्छे यस्तो भयो नि, पञ्चायत पनि देख्यौँ, पछि प्रजातन्त्र बहुदल आएपछि देख्यौँ, अहिले 18 वर्ष भयो गणतन्त्र पनि देखिरहेछ। तर हामीले तुलनात्मक हेर्ने भने हिजो भएका जुन कल कारखाना उद्योग धन्दा थिए नि ती आज त छैनन्, सबै यो गणतन्त्र आएपछि सबै बेचबिखन भइसक्यो। हामी जस्ता युवाहरू आज 50 लाख होइन करोडौँ।
हामी सृष्टि गर्छौँ, यहीँ रोजगार दिन्छौँ, तर हामी विदेशी जान दिँदैनौँ। बरु सानोतिनो गर्ने व्यापारीहरूलाई बरु छुट, ट्याक्स छुट गर्छौँ, तर त्यो एनसेल जस्तो अरबौँ रुपियाँ कमाउनेहरूलाई हामी ट्याक्स छुट दिँदैनौँ। अहिले हामी सानसानाहरूलाई ट्याक्स लिएर यी गद्दारहरूले ठुल्ठुलोहरूलाई 70 अरब 72 अरब ट्याक्स छुट दिइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन हो यो।
हिजोसम्म छुट नभएको आज फेरि छुट हुन्छ, यो विश्वास गर्ने ट्याक्स?
को
हिजो राजाको पालामा पनि त ट्याक्स थियो, छुट भएन आज।
हेर्नुहोस्, होइन, राजाको पालामा यति भ्याट र क्याट के थिएन, एउटा सिम्पल ट्याक्स। हेर्नुहोस्, ट्याक्स नभए त मैले देश विकासै गर्न सक्दैन, कसैले पनि सक्दैन नि। ट्याक्सीबाट हो नि त कर्मचारीलाई तलब खुलाउने, विकास गर्ने भनेको त ट्याक्सको एउटा लिमिटेसन हुनुपर्छ। अहिले त हेर्नु मोनोपोल ट्याक्स छ, जनतालाई मात्रै लुटेको छ, व्यापारीलाई ट्याक्स छुटेको भर्खरै हामीले घटना सुनिरहेको छौँ। जो व्यापारी पैसा कमाएर अरबपति हुन खोज्छ उसलाई चाहिँ ट्याक्स छुट्ने। म दिनरात काम गरिरहेको छु, आज के खाउँ भोलि के खाउँ, म एउटा साधारण जीवन चलाउने जनताहरूलाई चाहिँ ट्याक्स लिएको लिएको छ। त्यसको विरुद्धमा राजाको पालामा हेर्नुहोस्, घर जग्गाको ट्याक्स कति थोरै थियो, अहिले जन्मिँदा पनि ट्याक्स, मर्दाखेरि पनि ट्याक्स, हरेक कुरामा ट्याक्स छ। त्यसमा चाहिँ हामी हटाउँछौँ भनेको।
हस्, thank you.
धन्यवाद तपाईँहरूलाई।
असोज 3 गते 58 59 60 61 58 साल असोज 3 गते बिजुली उद्घाटन गर्यो, तर 5 गते मेरो घर आगो लगाइदियो। त्यसपछि मेरो श्रीमानलाई सफाइ गर्छु भन्यो, यिनीहरूले मार्छु भन्यो। त्यस पछाडि हरेक किसिममा हामीलाई हाम्रो घरमा झन्डा गाड्यो, जग्गा कब्जा गर्यो, घर कब्जा गर्यो। मेरो श्रीमान असार 2 गते 61 साल असार 2 गते बित्नु भयो मेरो श्रीमान, होइन तिनीहरूकै टर्चरले गर्दाखेरि। तर मेरो श्रीमानको काजकिरा गर्नुलाई मलाई यिनीहरूले बल्ल साउन असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन 9 महिनामा एक दिन घर खोलिदियो। यिनीहरू कतिको सामान तिर्छ ल भन त, यिनीहरू कतिको सामान तिर्छ? अत्याचार गरेको छ नि त हामीलाई जनतालाई होइन। तर राजाको पालामा बोल्नु पाइँदैन भनेको थियो होइन यिनीहरूले। राजाको पालामा त 46 सालमा म यहीँ थिएँ। 46 सालमा ए पम्फा देवी रन्डी स्विजरल्यान्डमा तर पैसा छ बाँडिदिन्छु भन्थ्यो, खै त लिएर बाँडिदिएको, बिरे चोर देश छोड भनेको थियो। खै त राजाले केही गरेको थिएन त सबैलाई। बरु यही आन्दोलनकारीले कालीमाटी छेउमा 5 जना पुलिस मारेर ठेला गाडीमा हिँडायो। त्यतिखेर समेत राजाले केही पनि गरेन जनतालाई। राजाको पालामा बोल्नु पाइँदैन भन्थ्यो, बोल्नु पाइँदैन रहेछ त। राजाको पालामा जहीँ तहीँ मान्छे मार्नु पाइँदैन थियो, कसैको छोरीबेटीलाई कुट्नु काट्नु पाइँदैन थियो, न्याय पाउँथ्यो। अहिले त बोल्यो बोल्यो, भरे यति मैले बोलेँ भरे कुन चाहिँले कहाँ मार्नु तयारी पनि हुनसक्छ यिनीहरू त होइन, तर न्याय पाउँदैन। त्यतिखेर सानोले न्याय पाउँथ्यो, सानो ठुलोलाई बराबरी ऐन कानुन नियम थियो। अहिले दलको नेता र ठुलो बडालाई कानुन लाग्दैन, सानोतिनोलाई कानुन लाग्ने, न्याय लाग्ने, हतकडी सानोको हातमा हुन्छ। यिनीहरूको हातमा किन हतकडी लाग्दैन? यिनीहरूलाई किन कारवाही हुँदैन? त्यही भएर हामीलाई अब राष्ट्र त चाहियो, सबैलाई बराबरी कानुन हुनुको लागि, सबैलाई बराबरी नियम हुनुको लागि, सबैलाई बराबरी कानुन लाग्नुको लागि हामीलाई राष्ट्र त चाहियो। राष्ट्र संस्था भएदेखि सबैलाई बराबरी कानुन लाग्छ। त्यही भएर अब जसरी यत्रो युवाहरू आए, त्यही भएर यहाँ अन्याय र अत्याचारीको लागि यत्रो युवाहरू यहाँ लड्नको लागि आएको छ, हिँडेको छ। र म अर्को पालि के भन्छु भने चाहिँ त्यो आस्थाको बन्दीहरू जति थुनेको छ मान्छेहरू तुरुन्त रिहाई गरोस् होइन, तुरुन्त रिहाई गरेर यो आन्दोलनले त्यसको लागि पनि यो आन्दोलन। दुर्गा प्रसाई लगायत थुप्रै यहाँ थुनामा बसेको छ उनीहरू, एउटा कमल विष्ट पनि छ होइन, त्यो लगायत मेरै गाउँठाउँको त्यो कमल विष्ट भन्ने उयोको हो। र त्यो लगायत सबैजनालाई यिनीहरूले चाहिँ तुरुन्त रिहाई गर्नुपर्छ, होइन भने गल्ती देखाओस्। अन्तर्राष्ट्रियले 109वटा राष्ट्रले तिन कुने घटना चाहिँ यो सरकारले दबाएर गरेको भनेको छ। म खोटाङमा थिएँ, मेरो कुरा सुन्नु होला यहाँ।
हस्, धन्यवाद।
म खोटाङमा थिएँ, मैले खोटाङमा मिडिया हेरेर बसेँ त्यो दिन, त्यो तिन कुने घटनाको दिन।